सशस्त्र द्वन्द्वका कारण बल्लेगढामा एक आपराधिक समूहले चलाएको गोली लागि स्थानीय माइला छेत्री र उनकी श्रीमती सीता छेत्रीको घटनास्थलमै मृत्यु भएको छ। सँगै रहेकी छोरी मुना छेत्री भने बेपत्ता छिन्। एक स्थानीयका भनाइअनुसार सशस्त्र द्वन्द्वमा संलग्न रहेका आपराधिक समूहले अपहरण वा बेपत्ता पारेको हुन सक्ने आशंका गरिएको छ। सो खोजी कार्यमा भने सरकारको सम्बन्धित संयन्त्र पूर्ण रूपमा लागिरहेको छ।
जसलाई धेरै माया गरेको थिएँ, जसको भरमा म परेको थिएँ, जसलाई धेरै माया गरेको थिएँ, जसको भरमा म परेको थिएँ, मेरो भविष्य हैनौ, वर्तमानमा छैनौ, अतीतमा छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी। तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ, बल्झिदिन्छन् अतीतहरू झनै मलाई बोल्न थाल्छ। तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ, बल्झिदिन्छन् अतीतहरू झनै मुटु पोल्न थाल्छ। मलाई छोडी गए नि पराईको भए नि सुन्न पाऊ खुसी छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी। अधिकार त छैन मलाई मेरै भनी भन्न पाउने, भाग्यमानी रहेछु म त तिम्रै यादमा पागल बन्न पाउने। अधिकार त छैन मलाई मेरै भनी भन्न पाउने, भाग्यमानी रहेछु म त तिम्रै यादमा पागल बन्न पाउने। आँसु बनी खस चाहे याद बनी बस, मेरो लागि खास छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी।
जसलाई धेरै माया गरेको थिए, जसको भरमा म परेको थिए, जसलाई धेरै माया गरेको थिए, जसको भरमा म परेको थिए, मेरो भविष्य हैनौ, वर्तमानमा छैनौ, अतीतमा छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी। तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ, बल्झिदिन्छन् अतीतहरू झनै मुटु पोल्न थाल्छ। तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ, बल्झिदिन्छन् अतीतहरू झनै मुटु पोल्न थाल्छ। मलाई छोडी गए नि पराईको भए नि, सुन्न पाऊ खुसी छौ तिमी। मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी, मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी।